दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई फिजिक्ससँग सम्बन्धित एकदमै रोचक विषय लिएर आएको छु। अब यो आजको विषय रहेको छ के भने 1 किलो चाँदी र 1 किलो हिरा भ्याकुममा जोख्दा कुन गरौँ होला। मतलब बाहिर हावामा हामीले जोख्यौँ हैन, बाहिर हावामा त जोख्यौँ, यिनीहरू कति छन्? 1-1 किलो नै छन् हैन। 1-1 किलोका चाँदीका डल्ला छन्, 1-1 किलोका के छन्? हिराका डल्ला छन् हैन। अब तिनीहरूलाई बाहिर 1-1 किलो छ भनियो, अब तिनलाई लिएर भ्याकुममा लगेर जोख्यो भने भ्याकुम जहाँ हावा खाली गरौँ न, अरू हामीले छोडौँ है, हावा खाली, हावाको प्रभाव छैन, त्यहाँ लग्यौँ, त्यहाँ गुरुत्वाकर्षण बल त छ है। अब त्यहाँ लगेर जोख्दा के होला भन्ने स्थिति छ। यहाँ पनि हामीलाई अब यो थोरै डेन्सिटीसँग सम्बन्धित अनि हाम्रो चाहिँ यो हावामा पनि हामी पनि एक हिसाबले अब मैले पटक पटक भन्दै आएको छु, सबैले यो जानेकै कुरा भयो होइन। अब तपाईँहरूले याद होला, जस्तो हामी पनि के छ भने कुनै माछा जस्तै पानीभित्र डुबे जस्तै हामी हावामा डुबेका छौँ होइन, यस्तै डुबेका छौँ। हरेक वस्तुहरू पनि हावामा डुबेका छन् होइन। हामी त हावाभित्र छौँ नि, हावाको ठुलो दहभित्र छौँ, हावाको ठुलो महासागरभित्र छौँ, हावाको पनि यो महासागर पनि महासागरभित्र छौँ है, भित्र हामी छौँ कि है। अब त्यो हिसाबले अब यहाँ के रहेछ, अब हाम्रो चाहिँ 1 किलो चाँदी र 1 किलो हिरा, हामी चाहिँ हावामा छौँ नि त, यो चाँदी र हिरा पनि हावामै हुन्छ जोखाइ त होइन। अब त्यसलाई लगेर भ्याकुममा जाँदा त्यहाँ हावा हुँदैन, हावा खाली गरेको ठाउँ हुन्छ, त्यहाँ जाँदा के होला भन्ने छ। त्यहाँ जाँदाखेरि अब हामीले सरसर्ती बुझ्नुपर्ने के हुन्छ भने चाँदी र हिरामा कसको डेन्सिटी धेरै हुन्छ? सिधै तपाईँहरू 3 गुणाले चाँदीको बढी हुन्छ एभरेजमा है, सरदरमा भनिरहेको छु, चाँदीको बढी हुन्छ। अब चाँदीको लगभग भनौँ न अब 10.49 हाराहारी भनौँ न, यस्तै भयो होइन। यो नेपाली अङ्ग्रेजी भयो केही छैन है, अब यस्तै हो बुझौँ। अनि त्यसपछि उसको चाहिँ अब 3.5 उस्तै उस्तै भयो, यो डेसिमल चाहिँ अरू लगभग 3 गुणा जस्तै त देखियो नि होइन, 3 गुणा अलि कम भनौँ एभरेजमा भनेपछि यो 3 गुणा झ्याकिलो हुने रहेछ। झ्याकिलो हाम्रो घरेलु भाषामा बोलौँ न हामी नि होइन, त्यो हिसाबले गर्दाखेरि अब यहाँ के रहेछ, यहाँ त बाहिर बराबर देखिए, तर यहाँ त हावाको अपथ्रस्ट त धेरै लाग्यो नि यो वालालाई हो, जुन ठुलो चाहिँ के अरे यो वालालाई है, यसलाई त होइन नि, यो यहाँ धेरै देखिने भनेको यो त आकार सानो हुनु हो है, यहाँ चाहिँ यो थोरै यसमा चाहिँ के हो अपथ्रस्ट धेरै लाग्छ। भनेपछि हिरा र चाँदीका 1-1 किलोका डल्ला हामीले भ्याकुममा लगेर जोख्यौँ भने के हुने रहेछ भन्दा अब चाँदीका है, चाँदीका डल्लाहरूको तौल चाहिँ अलिकति भए बढी देखिनै पर्ने छ, अलिकति मसिनो गरी जोख्नु पऱ्यो, एभरेजमा फट्याङ फट्याङ जोखेर भएन है। त्यो हिसाबले के रहेछ भन्दा अलिकति डेन्सिटी हिराको कम हुने हुँदा होइन, हिराको डेन्सिटी कम छ नि त होइन, कम भएपछि के हुन्छ, डेन्सिटी कम भनेको आकार ठुलो हुने हो के अरे होइन, आकार ठुलो हुने हो। अब ठुलो आकारको बेलुन पनि ठुलो आकार भयो भने बुड्छ, यत्तिकै खाली हावा नभरेको अलिअलि भरेको भयो भने भुइँमा खस्छ भने चाहिँ अब के हो, यो ठुलो आकारमा त के धकेलाइ बढी हुन्छ नि त, बेलुनबाट नि हेरौँ नि त, हामी धेरै फुक्यौँ भने त यसो बेलुन उड्ला उड्ला जस्तो गर्छ होइन, अलिअलि थोरै यसो गरेर यसो रबर पनि नतन्किकन छोड्यो भने त त्यो बेलुन त धेरै उड्दैन के अरे, त्यसबाट पनि त अलिअलि थाहा भइ नै हाल्छ होइन। हो यो हिसाबले गर्दाखेरि त्यो धकेलाई अर्थात् माथि जा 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 भनेर बेलुनलाई धकेले चाहिँ त्यस्तै चाहिँ यो हिरालाई पनि अलिक बढी धकेलेको हुन्छ। अब त्यहाँ तल डाउनवर्ड थ्रस्ट धेरै हुने हुनाले ऊ तल गएको मात्रै हो है। हो त्यसले गर्दाखेरि के रहेछ भन्दा यसको चाहिँ भोल्युम है, भोल्युम कसको, हिराको, ल भोल्युम अफ डायमन्ड र भोल्युम अफ यो के हो, यो सिल्भर, ल यसमा कुन धेरै हुन्छ, भोल्युम डायमन्डको धेरै हुन्छ। अब डेन्सिटी हेरौँ त, ल डेन्सिटी अफ डायमन्ड, अब डेन्सिटी अफ सिल्भर कुन धेरै हुन्छ, यस्तो अपोजिट हुन्छ कि डेन्सिटी र भोल्युमको यस्तो रिलेसन अपोजिट हुन्छ है। अब डेन्सिटी धेरै भयो यसको, तर भोल्युम चाहिँ के भयो, ठुलो भयो, के को डायमन्डको भोल्युम ठुलो हुन्छ, ठुलो भोल्युमलाई बढी थ्रस्ट लागेको हुन्छ। अब भ्याकुममा जाँदा त धकेल्ने साथी हुन्न, दुइटालाई धकेल्ने साथी केही लाग्दैन, त्यहाँ सपोर्ट गर्ने माथि माथि उचाल्ने केही हुन्न। नभएपछि के हुन्छ, यहाँ त उचालेर त्यति देखिएको नि, अलि बढी धकेलेर पनि 1 किलो देखिएको, त्यहाँ त धकेल्ने नहुँदा त अलि बढी यसै देखिने भयो है भ्याकुममा। मैले भ्याकुममा न हामीले 1 किलो हिरा ल्याएर जोख्नु, न 1 किलो चाँदी जोख्नु, हामीले यसै थट एक्सपेरिमेन्ट गर्न सक्छौँ। त्यही त हो विज्ञानको शक्ति हैन। एउटा आधारमा हैन, एउटा चाहिँ कुनै डेन्सिटीको परीक्षण गरिसकेपछि, एक ठाउँमा चाहिँ कुनै मेजर गरिसकेपछि गणितीय रूपबाट हैन, गणितीय आधारबाट हामीले यति धेरै त्यहीँ ल्याबै गएर भ्याकुमै ल्याएर 1 किलो हिरा नै ल्याएर जोखिरहनु पर्दैन है। यसरी चाहिँ हामीले अनुमानमा थाहा पाउन सक्छौँ। विज्ञानमा चाहिँ हामीले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। त आजको यो प्रश्नको उत्तर के हुने भयो त भन्दा 1 किलो चाँदी र 1 किलो हिरा यदि भ्याकुममा लगेर हामीले जोख्यौँ भने कुन गरौँ होला भन्दा सिधा उत्तर छ, ल खस्यो, सिधा उत्तर हाम्रो के हुने भयो? सिधा के हुने भयो उत्तर भन्दाखेरि 1 किलो हिरा नै गरौँ हुने भयो हो। मैले आज चाहिँ यही जानकारी गराएँ। यो भिडियोमा मैले के कस्ता विषय जानकारी गराउन भ्याएँ, के कुरा छुट्यो होला, केही कमी कमजोरी रह्यो होला, प्रतिक्रिया जनाउनु होला। अनि यो भिडियो यदि मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला। अब त्यस्तै यदि तपाईँ नयाँ हुनुहुन्छ यो च्यानलमा भर्खर भर्खर भने यो च्यानललाई सब्सक्राइब गर्न पनि कृपया नबिर्सनु होला। अर्को भिडियोमा पनि यस्तै रोचक सामग्री लिएर आउनेछु। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।